नमस्कार, म खेमाले मगर। आज पनि तपाईहरूको सामुने मैले नयाँ कथा लिएर आएको छु के मोबाइल टिभी 2M बाट। सुनौ आजको कथा। आजको कथाको शीर्षक रहेको छ कर्मको फल। मेरो कक्षा 5 को नेपाली किताबबाट पाठ 2 मा भएको मैले कथा लिएर आएको छु। एउटा गाउँमा एउटा वृद्धि बस्दथिन्। उनी गरिब थिइन्, तर पनि उनी दयालु थिइन्। उनले गाउँलेहरूलाई सकेको सहयोग गर्दथे। गाउँलेहरू पनि उनलाई राम्रो दृष्टिले हेर्थ्यो र उनलाई परेको बेलामा गाउँलेहरूले पनि उनलाई सक्दो सहयोग गर्दथ्यो। एक दिन वृद्धि मन्दिरबाट फर्किने बेलामा एउटा सुँगा बाटोमा घाइते सुँगा छटपटाइरहेको देख्दछ र त्यो वृद्धि त्यो सुँगाको छेउमा गयो र सुँगा कहिले पखेटा फटफटाउँथ्यो त कहिले खुट्टा तन्काउँथ्यो। त्यो वृद्धीले सुँगालाई आफ्नो हातमा लिइन् र खुट्टा भाँचिएको रहेछ र रगत पनि बगिरहेको रहेछ। वृद्धीको मनमा सुविचार आयो र उनले भन्दछ, कठै बिचरा, कुन पापीले यसको खुट्टा भाँचिदिएछ भनेर त्यो वृद्धीले भन्दछ। र उनले भन्दछ, म अब यसलाई घर लगेर औषधि उपचार गरिदिनु पर्यो भनेर वृद्धीले घर ल्याइन् र सुँगाको खुट्टामा औषधि उपचार गरिदिन् र सुँगा 2-3 दिनपछि ठिक सुँगा अन्तै गयो र केही समयपछि चुच्चमा अनारको दाना बोकेर त्यो वृद्धि भएको घरको आँगनमा आउँदछ र त्यो वृद्धीले मनमा सोच्दछ, मैले त यो सुँगालाई मैले उपचार गरिदिएको सुँगा जस्तो पो छ त भनेर उसले मनमनमा सोच्दछ। र त्यो वृद्धीले भन्दछ, यसले के ल्याएछ त भनेर त्यो वृद्धीले भन्दछ। र त्यो सुँगाले आँगनमा अनारको दाना छोडेर जाँदछ र त्यो वृद्धीले घरको आँगनमा रोप्दछ। र केही समयपछि रुखमा लटरम्म अनार फल्दछ र त्यो वृद्धीले अनारको एउटा दाना फुटाउँदछ र अनारबाट हिरा मोती भुइँमा झर्दछ र वृद्धि अचम्ममा पर्दछ र उनले मनमा सोच्दछ, अब मेरो दुःखको दिन गएछ भनेर उनले मनमा सोच्दछ र उनले बजारमा लगेर हिरा मोती बेच्दछ। र त्यसपछि उनी सम्पन्न भए र त्यस गाउँमा एकजना अधवैँसे भन्ने मानिस बस्दथ्यो। अरूहरूको प्रगति गरेको देख्दा ऊ रिस गर्दथ्यो र गाउँलेहरूले त्यो अधवैँसे मानिसलाई मन पराउँदैनथ्यो। उसलाई वृद्धि कसरी सम्पन्न भयो भन्ने जान्ने उत्सुकता भयो उसलाई। आमा, तपाईँ यति साह्रो धनी कसरी हुनुभयो र तपाईँले खेलो फाटो गर्यो जस्तो पनि लाग्दैन र गाउँमा तपाईँलाई कसैले सहयोग गर्यो भन्दा पनि गाउँमा कोही दानी छैन। कुरो के हो आमा? त्यो वृद्धि त्यो सोझो थिइन् र उनले सबै कुरा बताइदिइन्।
उसले पनि यस्तै घाइते सुँगा भेटाएको भए हुन्थ्यो भन्ने उसले सोच्यो र उसले खोज्दै जाने बेलामा त्यस्तो घाइते सुँगा भेटाएन र उसको मनमा कुविचार आयो र उसले त्यो सुँगा कतै पनि सुँगा नपाएपछि म एउटा सुँगालाई घाइते किन नबनाऊँ भनेर त्यो अन्धभैँसे मान्छेले सुँगालाई पक्रेर लट्ठीले हानेर सुँगाको खुट्टा भाँचिदिन्छ। 3-4 दिनपछि सुँगा फेरि उडेर गयो र फेरि त्यसले चुच्चोमा अनारको दाना च्यापेर ल्यायो। अन्धभैँसे मान्छेले त्यो अनारको दाना आफ्नो बारीमा रोप्यो। अनार पनि लटरम्म फल्यो र त्यो अन्धभैँसे मान्छेले एउटा अनार फुटायो, त्यहाँबाट दुईटा बिच्छी निस्केर आयो। अर्को अनार फुटायो, त्यसबाट झन् डरलाग्दो सर्प पो निस्क्यो। डरको सीमा नै रहेन। उनले डराए पनि अनार फुटाउन चाहिँ छोडेनन् र जति अनार फुटायो त्यति त्यति विषालु विषालु कुराहरू निस्किँदै गयो र उसलाई चारैतिरदेखि त्यो विषालु विषालु कुराहरूले छेक्यो र उनलाई टोक्यो। विषालु विषालु कुराहरूले आफ्नै स्वभाव अनुसार उनलाई टोक्यो। अन्धभैँसो मानिसले भन्यो, ओहो, यो के भएछ? त्यो वृद्धिले चाहिँ अनार फुटाउँदा सुन चाँदी निस्क्यो, मैले यो अनार फुटाउँदा चाहिँ मेरो अगाडि चाहिँ यो विषालु विषालु कुरा, पक्कै यो मैले सुँगालाई घाइते बनाएको यो फल हो भनेर यो अन्धभैँसो मानिसले भन्यो। दुष्ट कर्मको फल मिठो हुँदैन रहेछ भनेर त्यो अन्धभैँसो मानिसले भन्यो। उसलाई हुनसम्मको पछुतो लाग्यो। नमस्कार, आजको कथाको लागि यति नै। अर्को कथा म ल्याउने प्रयास गर्नेछु र आजको कथा कस्तो लाग्छ comment, share, like, subscribe, comment, share गर्न चाहिँ नबिर्सनु होला है त। र तपाईँ कुन ठाउँदेखि हेरिराख्नु भएको छ कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है त। र हाम्रो केके मोबाइल टिभी 2M लाई एक सब्सक्राइब र एक लाइक गर्न चाहिँ नबिर्सनु होला है त। धन्यवाद। कथन मात्रै नभएर अरू थुप्रै कुराहरू म ल्याउने प्रयास गर्नेछु है त।